नमस्कार दर्शक महानुभावहरू, म आज काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका 6 नम्बर वडा साँखु अवस्थित साँखुको पुरानो बस पार्क नजिकै छु। आज मैले यो साँखुको पुरानो बस पार्क नजिकैबाट तपाईँलाई मैले एउटा निकै कहाली लाग्दो एकदमै मनमुटु भक्कानिएर आउने खालको भिडियो सम्प्रेषण गर्न गइरहेको छु। तपाईँले यो भिडियो हेरिसक्नु भएपछि पक्कै पनि तपाईँको पनि मन गाँठो परेर आउनेछ, तपाईँको पनि आँखाहरू रसाउनेछन्। मेरो पनि यो भिडियो तयार गर्दै गर्दाखेरि आँखा रसाउन थालिसकेको छ। दर्शक महानुभावहरू, बाँच्ने अधिकार सबै सबैलाई उत्तिकै छ यो धरतीमा। म आज साँखुमा पुरानो बस पार्क शङ्खरापुर नगरपालिका 6 नम्बर वडा अवस्थित सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका घर भई हाल यही वडा 6 नम्बर वडा शङ्खरापुर नगरपालिका साँखु पुरानो बस पार्क अवस्थित चाहिँ कृष्णराज भुजेल भाइको चाहिँ पारिवारिक समस्या, एउटा आय स्रोत गाउँबाट पनि कतैबाट केही पनि छैन, मेरो आउने आय स्रोत कतैबाट छैन, 2-5 रुपियाँ चन्दा मागेर जीविकोपार्जन मैले गरिरहेको छु दाइ भनेर मलाई गुनासो गर्नुभएको थियो। त्यस कारणले म आज यही गुनासोलाई मध्यनजर गर्दै, यही गुनासोलाई मनन गर्दै आज म कृष्णराज भुजेलको दर्दनाक कुराकानी र उहाँलाई जुट्ने सहयोगको लागि मैले यो भिडियो तयार गर्दैछु। साँखुको पुरानो बस पार्क शङ्खरापुर नगरपालिका वडा नम्बर 6, यहाँ चाहिँ मैले यो भिडियो तयार गरेर मैले तपाईँ सामु यो भिडियो सम्प्रेषण गरिरहेको छु। तपाईँ सम्पूर्ण दयालु मनहरूले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले औँला यसरी चलाइदिनु भयो भनेदेखि कृष्णराज भुजेलको स्वास्थ्यमा लाभ हुन्थ्यो, थोरै भए पनि राहत मिल्थ्यो दाई भनेर चाहिँ गुनासो धेरैचोटि गर्नुभएको थियो। अब म कुराकानी गर्न गइरहेको छु कृष्णजीसँग। थोरै कुराकानी गर्दै म तपाईँलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। मित्र, यो तपाईँले एकदम ध्यानपूर्वक हेरिदिनु होला। त्यसपछि अनिखेर भिडियो हेरिसकेपछि चाहिँ सहयोगी औँला तपाईँले टक्क थिचिदिनु भयो भने तपाईँको त्योभन्दा ठुलो सहयोग र त्योभन्दा ठुलो गुण केही पनि होइन। सबैले पैसाको बिटो खनाएर सहयोग गर्नुपर्छ भन्ने होइन। तपाईँले यो भिडियोलाई औँला यसो चलाइदिनु भयो भनेदेखि धेरै माझ पुग्छ। तपाईँले एउटा औँला चलाएपछि 10 जनासम्म पुग्छ, 10 जनाले 10वटा औँला चलायो भने 1000 जनासम्म पुग्छ। त्यसो भयो भने यो भिडियो मार्फत भाइ कृष्णराज भुजेलको स्वास्थ्यमा सुधार हुने थियो, मैले यही आशा अपेक्षा राखेको छु। दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई मैले यो जानकारी गराइसकेको छु। कृपया यो भिडियो हेरिसकेपछि औँला तपाईँले यति चलाइदिनु भयो भनेदेखि ठुलो सहयोग तपाईँसँग मैले यही आशा गरेको छु। अब भने म कुराकानी यतातिर गरेको छु। आमा नमस्ते।
नमस्ते।
हजुरको नाम? हजुरको नाम बिरामी चाहिँ हजुरको नाम?
मेरो नाम कृष्णराज भुजेल।
कृष्णराज भुजेल, पुरानो घर?
पुरानो घर सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर पहिलेको 5, अहिले चाहिँ 11 भएको छ।
वडा नम्बर? अहिले 11 भएको छ, पहिलाको 5। अनि कृष्णराज भुजेल, अनि हजुरको पारिवारिक स्थिति के छ? घरायसी एउटा वातावरण कतै यसो कतैबाट जुट्ने सहयोगहरू, कतैबाट आफ्नो घर खेतीहरू उता केही छ त्यस्तो जुट्ने?
हजुर, हाम्रो चाहिँ पाखाबारी छ, पाखाबारी छ, कमाइ नहुने, अब यस्तै बाँदरहरू लाग्ने, खम्रिया लाग्ने त्यस्तै। त्यसपछि अनि बुवा बित्नुभयो 60 सालमा। त्यसपछि फेरि 10-7 वर्ष जति आमाले आँखा देख्ने, त्यहाँ धेरै दुःख गरी गरी अहिले यहाँसम्म आइपुगेको छु। र म चाहिँ पहिले हिँड्न सक्थेँ अलिअलि लट्ठी टेकेर अनि 81 बिहान टोइलेट जाँदाखेरि चिप्लेर लगेर मेरो अहिले यस्तो अवस्था हिँड्नै सक्दिनँ, व्हिलचेयरमा हिँड्ने अवस्था छ। र 2-4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ गरी म सहयोग माग्दै विभिन्न जिल्लाहरूमा पुगेँ। त्यहाँनिर पुग्दाखेरि मेरो व्हिलचेयर भाँचेर बिचमा बिचल्ली भएर म फेरि भाँचेर म अहिले काठमाडौँ आएर बसिरहेको छु रुममा। भन्न चाहन्छु दर्शक श्रोता दिदीबहिनी आमा बुवा दाजुभाइहरूलाई।
अनि कृष्णजी 81 टोयलेटमा लड्नुभयो, यस्तो भयो, बुवा पनि त्यही साल बित्नुभयो, 81 कृष्णजी टोयलेटमा लड्नुभयो। हेर्नुहोस् त दर्शक महानुभाव, कति कहाली लाग्दो छ हाम्रो जिन्दगी, कति दर्दनाक छ हाम्रो यो धरती। पाखोबारी छ, अलिअलि रोपेको मकै कोदो पनि बाँदरले खाइदिन्छ। मेहनत गरेर लगायो, 6 महिना खानु पुग्दैन, उपचार पुरा पुरा परै जाओस्, आफ्नो पेट पाल्न पनि यति धौ धौ छ। श्रोता महानुभावहरू, कृष्णराज भुजेलको यो कहाली लाग्दो भनाइ तपाईँलाई मैले राखिहालेँ। अब खुट्टाको अवस्था हेर्नुहोस्। अब यहाँ चाहिँ उहाँको चाहिँ यो पुरै काम नलाग्ने भएको छ। अनि यसको लागि डक्टरले तपाईँलाई केही सल्लाह, डक्टरकोमा जानु भएन?
हजुर, म पहिले गएर एकचोटि अपरेसन गराएको थिएँ, दाइले लानुभएर। अनि आमा र म भएर एउटा अब गङ्गालालमा बस्ने हुने सहयोग गर्ने हुने एउटा आमा भेटेको थिएँ।
गङ्गालालमा?
हजुर हजुर, त्यहाँ गएर अनि यता राष्ट्रिय ट्रमा सेन्टरमा उहाँले डक्टर भनेर चाहिँ अपरेसन गरिनु त भयो, तर त्यहाँ 2 वर्षपछि हिँड्न सक्नुहुन्छ भन्नुभएको थियो। उहाँहरूले हड्डी झिकेर चाहिँ पैसा धेरै नभएर चाहिँ मेरो स्टिल नहालिकन सिलाइदिनु भएछ।
ए भनेपछि तपाईँको हड्डी झिकेर स्टिल हालेन, 2 वर्ष पछाडि हिँड्नु सक्नुहुन्छ, अनि स्टिल नहालिकन हड्डी झिकेर फालिदिनु भयो, अनिखेरि यो सिलाइदिनु भयो।
हजुर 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 हजुर
भनेपछि तपाईँले पछि अनुभव गर्दाखेरि चाहिँ अब 2 वर्षमा हिँड्नु सक्ने हुन्छ डक्टरले भनेको थियो, अब हिँड्नु सकिएन के कारण भन्दाखेरि भनेपछि तपाईँको यो भागको हड्डी झिकिदियो है।
हजुर हजुर, यो भागको
हेर्नुहोस् त दर्शक महानुभावहरू, कति दर्दनाक भिडियो छ। हड्डी झिकेर फालेर स्टिलको बिना सहायता छाला फेरि जोडेर सिलाउने डक्टर कस्तो हो? बिरामी पेसेन्टको अगाडि चाहिँ डक्टरले यसरी खेलवाड गर्नु मिल्छ र? डक्टर भनेको त भगवान् सरह भनेर चाहिँ हामीले पुज्छौँ, डक्टरलाई त्यति भगवान्को रूपमा हेर्छौँ भनेदेखि यस्तो बिरामीको हड्डी झिकेर स्टिल नहालिकन छाला जोडेर तिमी 2 वर्षमा हिँड्नु सक्छ भन्ने डक्टर कस्तो हो? तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् दर्शक महानुभावहरू, के यस्तो गर्नु डक्टरलाई अधिकार छ? तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँको औँला मात्र यसरी गरिदिनुहोस्, तपाईँको एउटा औँलाले 10 जनालाई पुग्छ, 10 जनाको औँलाले 1000 जनासम्म यो भिडियो पुग्नेछ। तपाईँसँग म यही अनुरोध गरिरहेको छु। भनेपछि कृष्णजी, अब भनेपछि हजुरलाई अब चाहिँ तिमी 2 वर्षमा हिँड्नु सक्छौ भनेर हड्डी झिकेर फालिदियो, अनि छाला जोडेर सिलाइदियो, तपाईँको हड्डी पनि छैन, स्टिल केही पनि छैन, भित्र जुन हामीलाई चाहिने शरीरमा चाहिने एउटा आवश्यक सामानहरू हो, एउटा सपोर्टिङ भनौँ न, एउटा डन्डीलाई सिमेन्टको बालुवाको सपोर्ट चाहिन्छ भने जस्तै यहाँ चाहिँ खुट्टामा चाहिँ सपोर्ट हड्डी निकालिसकेपछि स्टिलको माध्यम हुन्छ कि कुनै न कुनै माध्यमबाट चाहिँ हिँड्नु सक्ने नै बनाउनु पर्ने ठाउँमा चाहिँ उल्टै हड्डी झिकेर फ्यालेर त्यतिकै मासु जोडिदिएर तिमी 2 वर्षमा हिँड्नु सक्छ भन्ने डक्टरलाई चाहिँ मैले बधाई दिएँ यहाँबाट, म सल्युट भन्छु यहाँबाट।
हजुर हजुर हजुर, छैन।
धेरै इमान्दारी डक्टर, मैले यो तपाईँलाई यो भनिरहेको छु। अब यो भिडियो हेरिसकेपछि तपाईँ सम्पूर्णले मूल्याङ्कन गर्न सक्नुहुन्छ। डन्डी बिनाको त्यो माथि फर्मामाथि ढलान गरेर भनेदेखि के हुन्छ त्यो फर्मा खोल्दाखेरि, यो तपाईँले मूल्याङ्कन गर्ने, यो तपाईँले औल्याने हो दर्शक महानुभावहरू। यस्तै भएको छ भाइ कृष्ण राज भुजेलको शरीरमा र तपाईँसम्म चाहिँ एकदमै सहयोगको अपेक्षा सहरको गल्ली गल्लीमा जिल्ला जिल्लामा गएर 5 रुपियाँ 10 रुपियाँ मैले चाहिँ चन्दा गरेर मेरो जीविकोपार्जन गरिरहेको छु, पेट पालिरहेको छु। संस्थाबाट व्हिलचेयर दिएको थियो, पाङ्ग्रा भाँचियो र सहयोगी साथीले पनि उठेको चन्दा पनि यताउता हिनामिना गरेर चाहिँ त्यो गयो भनेर चाहिँ मलाई धेरै दिन अगाडि गुनासो गर्नुभएको थियो कृष्ण भुजेलले। म त्यही भएर आज कृष्ण भुजेलसँग प्रत्यक्ष कुराकानी गरिरहेको छु। अनि कृष्णजी, तपाईँको चन्दा माग्ने सिलसिलामा चाहिँ अलिअलि उठेको रकमहरू चाहिँ तपाईँको साथीले के बदनाम गरेको भन्ने सुनिन्छ, के यो सत्य हो?
हजुर हो, मलाई चाहिँ अब हामी सहयोग उठाउनु भयौँ। मेरो साथीले भन्दा तपाईँ घर जानु भन्नुभयो र म अब यतै गर्छु, फेरि साथी खोज्छु भनेर मैले खोजेँ पनि पाएँ।
अनि तपाईँको सहयोग कति जति उठेको थियो र उसले त्यसरी हिनामिना गर्दाखेरि कति जति उठाएको थियो, यकिन छ?
हजुर, त्यही होला 10-20 हजार है, 5 रुपियाँ 10 रुपियाँ गर्दै जाँदा त्यति भएको थियो।
10-20 हजार। यो चाहिँ कुन ठाउँमा भएको थियो? यो भर्खरै
यता बुटवलबाट आउँदा।
बुटोलबाट आउँदा।
हजुर
हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो अवस्था छ, व्हिलचेयरको पाङ्ग्रा भाँचिएको छ, व्हिलचेयर सहयोग यहाँ संस्थाले दिने कुरा भइरहेको छ र 2 रुपियाँ 5 रुपियाँ उठेको सहयोग पनि सहयोगी साथीलाई उसलाई दिनको पारिश्रमिक कृष्ण भुजेलले त्यही पैसा कटाएर दिएर पनि उठेको झन्डै 20,000 जति पैसा कुम्ल्याएर भाग्ने सहयोगी साथी पनि राम्रै भेट्नु भएछ कृष्णजीले। मैले यो पनि अलिकति दुःख लाग्दो कुरा कृष्णजीकै मुखबाट सुनिरहेको छु। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ? बाँच्ने अधिकार यो धरतीमा सारा जीवित प्राणीलाई अधिकार उत्तिकै छ। बाँच्ने अधिकारको लागि कसैले कसैको हनन गर्नु हुँदैन, यो तपाईँ हामीलाई सर्वविदितै छ। पहिलो नम्बरमा डाक्टरले हिँड्नु सक्छु भनेर हड्डी निकालेर फ्यालिसकेपछि छाला जोडिदियो, भित्र केही पनि छैन, खुट्टाले सिधै हिँड्नु सक्नुहुन्न, बामिसा नेम्बा चाख्दै हुनुहुन्छ। अर्को बेला सहयोगी साथीले उठेको चन्दा 20-21 हजार कुम्ल्याएर ऊ आफ्नो बाटो लाग्यो। योभन्दा कहाली लाग्दो, योभन्दा दुःख लाग्दो भिडियो के नै हुनसक्छ र दर्शक महानुभावहरू, तपाईँले यो भिडियो हेरिसकेपछि मैले तपाईँलाई भनिरहेको छु, तपाईँको दिल दुखेर आउँछ, तपाईँको आँखा रसाएर आउँछ, तपाईँको गला अवरुद्ध भएर भक्कानिएर आउँछ। मलाई पनि त्यस्तै भइरहेको छ। यस्तो अवस्थामा तपाईँहरूले 2-5 रुपियाँ सहयोग गरेको पनि झन्डै 20,000 जति जम्मा भएको थियो। उसैले कुम्ल्याएर कता गयो कता गयो भनेर चाहिँ मलाई कृष्ण भुजेलले जानकारी गराइराख्नु भएको छ। अब भने म हजुरको आमा, म थोरै कुरा आमासँग गर्न चाहन्छु। आमा, हजुरको पनि आँखा देख्नुहुन्न भन्ने सुन्छु म, कतिको देख्नुहुन्छ?
अलिअलि।
धमिरो देख्नुहुन्छ। यस्तो मलाई यो हात देख्नुहुन्छ, यो हात देख्नुहुन्छ, म मेरो अलिअलि देख्नुहुन्छ, यो हातै हो नि है, यो हातै हो।
अलिअलि देख्छु।
अनि हजुरको आँखामा चाहिँ के मोतीबिन्दु भन्नु, डक्टरले के भन्छ?
म आमालाई एकछिन यस्तो भन्नुहोस् अब।
हस्पिटल जानु भएन? हस्पिटल जानु भएन आमा?
गएको।
हस्पिटल जानुभयो हजुर
गएको यो आँखाको गरिदियो, अपरेसन गरेपछि 2 महिनामा देख्यो, अलिअलि देख्यो।
भने कुन हस्पिटल जानुभयो यहाँ काठमाडौँमा?
यहाँ।
काठमाडौँमा होइन, गाउँकै शिविर गएको बेला।
ए गाउँमा आँखा शिविर गएको ठाउँमा। आमा हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
छोरीले देवकुमारी भुजेल।
नाम भन्नु न।
देवकुमारी भुजेल, कृष्णराज भुजेलको जन्मदाता, जीवित देवी देवता भनेर भन्छु म चाहिँ। कृष्णराज भुजेललाई संसार देखाउने जीवित भगवान अगाडि हुनुहुन्छ। श्रीमान स्वर्गीय भयो, आँखा कमजोर भइसक्यो। शिविर गएको बेलामा अलिकति जालो निकालिदिएको थियो, केही समय देख्ने भएँ बाबु, त्यसपछि आँखा देख्दिनँ। मैले यसो हात देखाउँदा अलिअलि हो हात भन्ने म चिन्छु भन्नुभएको छ। कृष्णजीको जन्मदाता यहाँ हुनुहुन्छ। संसार देखाउने माता पिता, कलियुगको जीवित भगवान भनेर मैले तपाईँलाई हरेक दिन सञ्चार माध्यमबाट भनिरहेको छु मित्र। मलाई पनि उहाँसँग कुराकानी गरिरहँदाखेरि मेरो पनि गला अवरुद्ध हुने अवस्था भइसकेको छ। र माता के आमाको नाम के भन्नुभएको थियो?
अरू सबै कुमारी।
देवकुमारी भुजेल, सिन्धुपाल्चोक जिल्ला। अहिले सहारा बुढेसकालको लट्ठी, बुढेसकालको लट्ठी टेकेर हिँड्नुपर्ने लट्ठी नै बिचमा भाँचिएको छ। बिचरा माताले कसको सहारा लिएर बस्ने दर्शक महानुभावहरू, तपाईँ आफै हेर्नुहोस् त। बुवा स्वर्गीय हुनुभयो। एक त माताको आँखा कमजोरी छ, गाउँमा आँखा शिविर गएको बेलामा जालो निकालिदियो, केही समय केही महिना मैले आँखा देख्ने भएँ भन्नुहुँदैछ। आमालाई यो अवस्थामा सहारा दिएर चाहिँ लट्ठी समातेर आमालाई चाहिँ हिँडाउनु पर्ने बेलामा चाहिँ आमाले टेक्ने र समाउने लट्ठी र खुड्कीलै भाँचिएको छ। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लागिरहेको छ? कृष्णजी, अब हामी अन्त्यतिर छौँ।
हजुर
यतिखेर तपाईँलाई धेरैभन्दा धेरै दर्शक श्रोताले हेरिराख्नु भएको छ र अन्तिममा कृष्णजी, तपाईँलाई हेरिराख्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ अनि आमा के भन्नुहुन्छ?
हजुर
यतातिर हेरेर भनिदिनुहोस् त, यता हेरेर भनिदिनुहोस् त आमा, के भन्नुहुन्छ अन्तिममा?
हस्। अब हेर्नुहुने देश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी, आमा बुबा, दाजुभाइ, काका काकी, अङ्कलहरूले के भन्न चाहन्छ भने, यदि मेरो उपचार हुन्छ भन्ने मलाई विश्वास लाग्छ र बैसाखमा टेक्न समेत हिँड्न सक्ने भने, त्यति हिँड्न सक्ने भने हिम्मत भयो भने म केही गर्थेँ। अहिले होलचेयरको सहारामा, अरूकै सहारामा हिँड्नु परेको छ। घिस्रेर म टोइलेट पनि घिस्रेर जानुपर्छ, खाना नि बसी बसी घिस्रेरै पकाउँछु। मेरो आमा पनि हुनुहुन्छ, दमको बिरामी हुनुहुन्छ, उहाँ चाहिँ मुटुको रोगी पनि हुनुहुन्छ, मेरो औषधि खुवाइरहेको छु। मेरो दाइ पनि म जस्तै हुनुहुन्छ, उहाँ नि अहिले त्यही हामी दाजुभाइ नै काम गर्नु नसक्ने भएर उहाँ नि काम गर्नु अहिले सहयोग उठाउनु जानुभएको छ खानाकै लागि भनेर। अनि भन्नु पर्यो अब जो भिडियो जसुकै जहाँसुकै बस्नुहुने नेपाली दाजुभाइ, काका काकी, अङ्कल आन्टी, हजुरबुवा हजुरआमाहरू, आमा बुवाहरूले हेरेर, दाजुभाइ दिदीबहिनीहरूले हेरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आमा केही भन्नु चाहनुहुन्छ? हजुर केही भन्नुहुन्छ? यता हेरेर भनिदिनुहोस् त, मेरो हातपट्टि हेरेर के भन्नु चाहनुहुन्छ? अहिले हजुरलाई धेरै मान्छे, धेरैभन्दा धेरै मान्छेले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ? यता हेरेर भन्नुहोस् त आमा, यता हेरेर भन्नुहोस् ल, के भन्नु चाहनुहुन्छ? भन्नु मन लागेको कुरा के भन्नुहोस्, होइन भने हजुरलाई अप्ठ्यारो छ भने चाहिँ के भन्नु चाहनु? माथि हेरेर भन्नुहोस् है, यता हेरेर।
भन्नु नरोइकन
नरुनुहोस् आमा, नरुनुहोस्।
नरुनुहोस् आमा, म पनि तपाईँकै छोरा सम्बन्धको मान्छे हो, म पनि छोरै हो।
हजुर, उहाँ हेर्नु, उहाँ श्रोताहरूलाई भन्नु,
आमा नरुनुहोस्, के भन्नु चाहनुहुन्छ भन्नुहोस्।
छोराको लागि सहयोग गरिदिनु हुनु।
अब छोरै अब तपाईँको बुढेसकालको लट्ठी नै भाँचिएको छ, तपाईँले टेक्ने खुड्की नै भाँचिएको छ आमा।
तपाईँ बोलिदिनु न।
भनेपछि दर्शक महानुभावहरू, आमा चाहिँ बोल्न सक्नु भएको छैन, भक्कानिएर रोइराख्नु भएको छ। उसै आँखा कमजोरी, मलाई बुढेसकालको लट्ठी मेरो लट्ठी र टेक्ने खुड्कीले भाँचिएको छ भनेर आमा भक्कानिराख्नु भएको छ। मेरो पनि गला अवरुद्ध भइरहेको छ। दर्शक महानुभावहरू, कलियुगका जीवित देवी देवता संसार देखाएर देखाउने बेलामा यिनै आमा कति खुसी हुनुहुन्थ्यो होला। अहिले यिनै छोराको हात समातेर लट्ठी बनेर हिँड्नुपर्ने छोराको नै यो अवस्था छ। एकातिर डाक्टरले हड्डी झिकेर फालेर मासु मात्रै जोडिदिएको छ। योभन्दा कहाली लाग्दो दर्दनाक भिडियो कसको होला र कसको जीवनमा पर्ला र दर्शक महानुभावहरू, आमाले केही बोल्न सक्नु भइरहेको छैन, आमाको गला अवरुद्ध भइरहेको छ, बुढेसकालको लट्ठी भाँचिएको छ। तपाईँलाई पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँको पनि गला अवरुद्ध हुन्छ, तपाईँको पनि आँखा रसाउनेछ। तपाईँको थोरै सहयोगले औँला यति चालिदिनु भयो भनेदेखि तपाईँको एउटा औँलाले 10जना, 10वटा औँलाले 1000 जनासम्म यो भिडियो पुग्नेछ। र यसै गरी 2-5 रुपियाँ सहयोग जुटेर जम्मा भएर आएपछि कृष्णराज भुजेलको उपचारमा केही राहत मिल्नेछ र बैशाखी मात्रै टेकेर हिँड्नु सक्ने भए भने पनि म संसार देखेको र मैले संसार जितेको जस्तो मलाई अनुभव हुन्छ दाइ भनेर कृष्णराज भुजेलले मलाई यो गुनासो पोखिराख्नु भएको छ। दर्शक महानुभावहरू, मैले तपाईँलाई यति भनिरहेको छु, कृपया तपाईँको दयालु मन मुटु सहयोगी संस्थाहरू तपाईँले हामीलाई जहाँ जहाँबाट हेरिराख्नु भएको छ त्यहाँ त्यहाँबाट तपाईँले नगद फाल्नु पर्दैन, औँला यसो चलाइदिनुहोस्, एउटा औँलाले 10वटा औँलामा पुग्छ, 10वटा औँलाले हजारवटा औँलामा यो भिडियो पुगेपछि उसै पनि कृष्णराजको उपचारमा सहयोग पुग्छ। यतातिर बुवा स्वर्गीय हुनुभयो, ममतामयी माता जन्मदाता भक्कानी राख्नुभएको छ, मेरो बुढेसकालको लट्ठी नै भाँचिएको छ बाबु भन्नुभएको छ। भनेदेखि ल कृष्णजी, अब दुखी नहुनुहोस् आमा, दुखी नहुनुहोस्। पक्कै पनि यो भिडियो हेरिराख्नु भएको छ, दयालु संस्था सहयोगी मन सहयोगी दाताहरूले धेर थोर ढिलो चाँडो पक्कै पनि केही रकमहरू जुट्नेछ आमा। जुटिसकेपछि म फेरि हजुरहरूकोमा एकचोटि फेरि भेटेर म यसै गरी अर्को दिन अर्को पल्ट आउँदाखेरि चाहिँ मैले खुसी भएर यो भिडियो सम्प्रेषण गर्नु पाऊँ, मैले यति भन्दैछु। कृष्णजी, अहिले हामी छुट्टिन्छौँ, बाँकी कुरा हामी अर्को भेटमा गरौँ ल। हस् त, नमस्ते।
नमस्ते।